विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 4 को मेरो गणित विषयको पाठ 4 अन्तर्गत रहेको दशमलवको प्रयोग बारे आज हामी छलफल गर्न गइरहेका छौँ। अब विद्यार्थी भाइ बहिनीहरू, हामीले अघिल्लो कक्षामा दशमलवको जोड र घटाउ सम्बन्धी हामीले छलफल गरिसक्यौँ, होइन त? हो। ल, आज हामी अब दशमलवको प्रयोग बारे चाहिँ थप छलफल गर्न गइरहेका छौँ। भाइ बहिनीहरूले राम्रोसँग ध्यान दिएर सुन्नुहोला है त। अब दशमलवको प्रयोगको लागि भाइ बहिनीहरूले सबभन्दा पहिले यहाँ हेर्नुहोस् त, के देख्नुभएको छ यहाँ चित्रमा? एउटा 1 रुपैयाँको के छ? सिक्का छ हो। अब भाइ बहिनीहरूले यो राम्रोसँग याद गर्नुपर्छ। जस्तो हामी 100 पैसा, 100 पैसा भनेको कति हो त? 1 रुपैयाँ हो कि होइन? 1 रुपियाँ हो। अब 100 पैसा बराबर 1 रुपियाँ भएपछि भाइ बहिनीहरूले अब यो 1 पैसा भनेको कति होला त? यो 100 भागको 1 भाग हो नि, हो कि होइन? किन 100वटा यो एक एक पैसाको 100वटा बराबर कति हुन्छ? 1 रुपियाँ हुन्छ। भनेपछि यसलाई हामीले भिन्नमा यसरी यो एक कामुनी 100 के त रुपियाँ भनेर 1 पैसालाई यसरी चाहिँ हामी लेख्छौँ। र अब एक कामुनी 100 भनेको दशमलवमा अब यो दशांश सयांश अन्तर्गत कुनमा पर्यो? हो, सयांश अन्तर्गत पर्यो, हो कि होइन? र अब यो एक के भयो त? सयांश हो। र एक सयांशलाई हामीले कसरी लेख्ने गरेका त? याद छ कि छैन? याद छ है। तसर्थ हामीले के भन्न सक्छौँ? 1 पैसा बराबर यो 0.01 रुपैयाँ, अथवा यसलाई हामीले लेख्दाखेरि यसरी 1 पैसा बराबर रु, यो रु भनेको रुपैयाँ भनेको है, रु अनि 0.01 भनेर यसरी चाहिँ हामी लेख्छौँ। यो भाइ बहिनीहरूले एकदम यो के त याद गरिराख्नुपर्ने कुराहरू छ है। यो 1 पैसा भनेको कति रहेछ? रु 0.01 है। 100 पैसा बराबर के हो? 1 रुपियाँ भयो। 1 पैसा बराबर एक कामुनी के हो? 100, 100 भागको एक भाग है रुपियाँ। र यसलाई चाहिँ अब दशमलवमा लेख्दा हामीले 1 पैसालाई चाहिँ रु कति त? 0.01 भनेर यसरी लेख्छौँ। याद गर्नुहोस् है त। अब भाइ बहिनीहरूले यो देख्नुभयो होला नि, के देख्नुभयो हेर्नुहोस् त, यो नाप्ने सामग्री हो। हो, अब यो टेलरिङमा पाउँछ। यो कसले युज गरे हुन्छ? यो डकर्मी सिकर्मी हो, यो फलामको काम गर्ने यिनीहरूले युज गरेको हुन्छ। भाइ बहिनीहरूले यहाँ पनि हेर्न सक्नुहुन्छ, मैले पनि यहाँ ल्याएको छु। हेर्नुहोस् त, यो यसलाई हामी के भन्छौँ? एउटा यो लम्बाइ नाप्ने एउटा सामग्री भयो, टेप पनि भन्छ है। र अब भाइ बहिनीहरूले यहाँ के बुझ्नुपर्छ भने हेर्नुहोस् त, जस्तो यो टेपमा चाहिँ यहाँ के छ त? एउटा माथि अलि ग्याप, बढी ग्यापमा यहाँ 1 2 3 4 यसरी गएको छ, जसलाई हामी यो माथिको भागलाई यहाँ इन्च भन्छौँ र तल जुन छ अलि सानो सानो ग्यापमा छ यिनीहरूलाई चाहिँ हामी सेन्टिमिटर भन्छौँ है। यो तलको सेन्टिमिटर, माथिको इन्च हो। र अहिले हामी चाहिँ यो सेन्टिमिटर बारे चाहिँ आज हामी छलफल गर्छौँ। र अब सेन्टिमिटरको हामी यहाँ भाइ बहिनीहरूले यहाँ यसरी हेर्नुहोस् त, मैले यहाँ जस्तो यो यहाँ धर्को चिन्ह छ, यहाँबाट मैले नाप्छु। यहाँनिर यसरी यो 90 यहाँसम्म भयो, 91 92 गरी यहाँनिर यसरी हेर्नुहोस् त, यो 100 भनेर यहाँसम्म छ, हेर्नुहोस् त। हो, ठिक छ। हो, यो 100 सेन्टिमिटरलाई चाहिँ हामी 1 मिटर भनेर पढ्छौँ। यतिलाई यति नाप, 1 मिटर भनेको यति नाप हुन्छ। यो भाइ बहिनीहरूले याद गर्नुपर्ने कुरा, 1 मिटर कति हुँदो रहेछ भन्दाखेरि यो यति हेर्नुहोस् त, यो 100सम्म, यहाँ एक यतादेखि यहाँसम्म यति नाप, यति नापलाई चाहिँ हामी कति भन्छौँ त? 1 मिटर। 1 मिटर भनेको कति हुन्छ भन्दाखेरि भाइ बहिनीहरूले याद गर्नुहोस् है, यति 100 सेन्टिमिटर हो। 100 सेन्टिमिटर भनेपछि कति हुँदो रहेछ? यति हुँदो रहेछ है। ठिक छ। र अब जुन यो यहाँनिर यता राम्रो छ, एकचोटि फेरि हेर्नुहोस् त, 100 सेन्टिमिटर, 100वटा जुन सेन्टिमिटर, अब भाइ बहिनीहरूको यो रुलरमा चाहिँ सानो रुलर हुन्छ भाइ बहिनीहरूसँग यस्तो हो, त्यहाँ चाहिँ 15 सेन्टिमिटर हुन्छ हो। हो, त्यस्तै यो पनि अब 100वटा सेन्टिमिटरको नाप जति हुन्छ त्यतिलाई चाहिँ हामी कति पढ्छौँ त? 1 मिटर भनेर पढ्छौँ है। 100 सेन्टिमिटर भनेको कति हो त? 1 मिटर। मिटरलाई यसरी मी मात्र लेखेर पनि लेख्न सक्नुहुन्छ। मी लेखेर अनि यहाँ थोप्ला दिने है त। यो भनेको सेन्टिमिटर। अनि अब 1 सेन्टिमिटर भनेको कति हुँदो रहेछ मिटरमा लैजाँदा भन्दा एकका मुनि 100, अघि रुपैयाँमा जस्तै है, यहाँ पनि 100 भागको एक भाग हो नि, हो। त्यसैले 1 सेन्टिमिटर भनेको एकका मुनि 100 के त मिटर। र यो पनि केमा आयो? यो पनि सयांशमै आयो, हो कि होइन? 100 भागको एक भाग भयो नि। र यसलाई अब दशमलवमा लेख्दाखेरि यसरी लेख्छौँ हामी। तसर्थ 1 सेन्टिमिटर भनेको कति त? 0.01 के हो त? मिटर। मिटर सेन्टिमिटर हुँदाखेरि हामी एकाइलाई पछाडि लेख्छौँ, अघि रुपैयाँ हुँदाखेरि चाहिँ हामी के गरेका थियौँ त? अगाडि लेखेको हो। ल ठिक छ भाइ बहिनीहरू, अब यी कुराहरूलाई याद गर्नुहोस् र यी कुराहरूलाई याद गरेपछि अब हामी यो भाइ बहिनीहरूको जुन अभ्यासमा भएका विभिन्न यो समस्याहरूलाई हामी गर्न सक्छौँ। जस्तै अब भाइ बहिनीहरूको अभ्यासको 1 नम्बरमा के भनेको छ त त्यहाँ भन्दा रुपियाँमा लेख्नुहोस् भनेको छ। रुपियाँमा लेख्नुहोस् भनेर यहाँ के दियो हेर्नुहोस् त, 24 पैसा भन्यो। अब 24 पैसा भनेको कति त? रुपैयाँमा कसरी लेख्ने त? अघि हामी छलफल गऱ्यौँ नि, हेर्नुहोस् त, 100 पैसा भनेको कति हो? 1 रुपैयाँ हो। 1 पैसा भनेको एकका मुनि 100 अथवा 1 पैसा भनेको रु कति हो त? 0.01। हेर्नुहोस् त, अब 1 पैसा भनेको 0.01 भयो दशमलवमा लेख्दा। अब 2 पैसा भयो भने कति हुन्छ? 0.02 हो कि होइन? त्यस्तै 10 पैसा भयो भने कति होला त? ल भन्नुहोस् त, हो 0.10, 0.10 भनेर पढ्ने होइन कि 0.10 भनेर पढ्छौँ हामी है। ल अब 24 पैसा भनेको कति होला त? अब त भन्न सकिन्छ नि, कति हो त? हो 0.24, रु शून्य दशमलव कति हो? 24 भनेर लेख्छौँ हो। ठिक छ। र यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, हेर्नुहोस् त, अघिको जस्तै। अब 1 पैसा भनेको एक कामुनी कति हो अरे? 100 रुपियाँ भयो। तसर्थ अब यहाँ 24 पैसालाई हामी 24 अपन 100 रुपियाँ हो अथवा रु 24 अपन 100 भनेर यसरी पनि लेख्न सक्छौँ। र अब यसलाई 100 भागमा 24 भाग भनेपछि 24 सयांश भयो र यसलाई लेख्दाखेरि चाहिँ हामी यसरी रु अनि शून्य दशमलव कति त 24 भनेर यसरी लेख्छौँ। ठिक छ भाइ बहिनीहरू। अब त्यस्तै 25 पैसा भनेको भए यहाँ के हुन्छ त? 25 अपन 100 अथवा यहाँ 0.25 हुन्छ, हो कि होइन? ल त्यस्तै गरी अब भन्नुहोस् त, 7 पैसा भनेको कति हुन्छ त अब रुपैयाँमा? अब त भन्न सकिन्छ नि, कति हो? 7 पैसा। हेर्नुहोस् त, 1 पैसाको 0.01 रुपैयाँ भयो। 7 भनेपछि यहाँ 1 ठाउँमा के गर्नु पर्यो त? 7 मात्र राखे पुग्यो, हो कि होइन? शून्य दशमलव शून्य कति त? 7। ठिक छ। ल त्यस्तै गर्नुहोस् त अर्को। अब यहाँ हेर्नुहोस्, रु 8 र 75 पैसा, 8 रुपैयाँ र 75 पैसा छ। अब यसलाई रुपैयाँमा लेख्दाखेरि हामीले कसरी लेख्ने त? यो पैसालाई जसरी अघि रुपैयाँमा लेखेको त्यसरी नै। अब यहाँ के छ त? पूर्णाङ्क पनि छ, हेर्नुहोस् त, यहाँ रु 8 पनि छ नि, अघि पैसा मात्र भएको, यहाँ रुपैयाँ र पैसा छ। यस्तो अवस्थामा हामी के गर्छौँ त? यो हेर्नुहोस् त, रु 8 भनेर यो पुरा भयो हो कि होइन, पूर्ण भयो, पूर्ण अङ्क भयो नि त यो। र 75 पैसालाई चाहिँ अघिको जस्तै हेर्नुहोस् त, 24 अपन 100, यहाँ 24 पैसालाई लेखे जस्तै 75 पैसालाई 75 अपन 100 भनेर यसरी लेख्छौँ। रु 8 अनि के त होल नम्बर 75 अपन 100। र यसलाई अब दशमलवमा लेख्दाखेरि के गर्छौँ त? रु 8 भयो अनि यो के भयो त? सयांशलाई यसरी दशमलव राखेर रु 8.75 भनेर यसरी लेख्छौँ। र रु 8.75 भनेको कति हो त? 8 रुपैयाँ, दशमलव अगाडिको जुन छ नि यो हो, यो पूर्ण भयो 8 रुपैयाँ र दशमलव पछाडिको यो 75 चाहिँ के भयो त? पैसा, 75 पैसा हो। 75 भनेपछि कति भयो? 75 पैसा। ठिक छ। ल यस्तै तरिकाले यो जुन 1 नम्बरको चाहिँ अरू समस्याहरूलाई पनि गर्नुहोला है त। त्यस्तै गरी 2 नम्बरमा यहाँ भाइ बहिनीहरूको किताबको अभ्यासको 2 नम्बरमा यहाँ के दिएको छ हेर्नुहोस् त, रुपियाँ र पैसामा लेख्नुहोस् भनेको छ। रुपियाँ र पैसामा लेख्नुहोस् भनेर यहाँ के दियो हेर्नुहोस् त। अब यो रु कति छ? 0.5 छ। अब यो त 1 रुपैयाँ भन्दा के भयो त? कम भयो नि, हो कि होइन? यसलाई हामी अब के गरौँ त? पैसामा चाहिँ लेख्छौँ है त। पैसामा लेख्दा अब कति हुन्छ त? यसलाई हामी यसरी हेर्नुहोस् त, यो जुन रुपैयाँ छ यसलाई हामीले 100ले गुणन गर्यो भने केमा आउँछ? पैसामा आउँछ, हो कि होइन? किन 1 रुपैयाँ भनेको 100 के हो त? पैसा हो। ठिक छ। तसर्थ यसलाई अब यो जुन रुपैयाँ यहाँ हेर्नुहोस् त, रु हट्यो नि त, यहाँ रु हटाउँदाखेरि यो 1 रुपैयाँलाई पैसामा हामीले परिवर्तन गर्दा 100ले के गर्नुपर्छ? गुणन गर्नुपर्छ। अब हेर्नुहोस् त, हामीले दशमलवलाई भिन्नमा लेख्ने त अगाडि पढिसकेकै छौँ नि, छ कि छैन? तसर्थ यसलाई र यो सयांशलाई अब हामीले भिन्नमा लेखेको अगाडि लेखेर पनि गरिसक्यौँ। तसर्थ यो यस 56 सयांश भनेको कति हो? 56 अपन 100, 100 भागको 56 भाग हो नि। तसर्थ यसलाई हामी यसरी पनि लेख्न सक्छौँ, 56 अपन कति भयो त? 100 भयो। र अनि यो गुणन 100 पैसा यो यही सार्यो। हेर्नुहोस् त, अब यो यति गरिसकेपछि हेर्नुहोस् त, अब यो गुणन गर्दाखेरि यो 100ले 56लाई गुणन गर्नु पर्यो। 56 र 100 गुणन गर्दा कति हुन्छ त? यो त सजिलो छ नि होइन? कति हुन्छ? हो, 56 100 है। हेर्नुहोस् त, 56 100 अनि मुनि कति छ त? 100, र यति चाहिँ यो पैसा भयो। अब हामीले यो भागहरू त अगाडि पढिसकेकै छौँ, हो कि होइन? अब 56 100लाई 100ले के गर्नु पर्यो? भाग गर्नु पर्यो। र भाग गर्दाखेरि अब कति हुने भयो त? हो, 56 मात्र। भाइ बहिनीहरूले अब यस्तोमा चाहिँ भाग गर्दाखेरि तल र माथि बराबर यो अन्त्यमा चाहिँ भएका शून्यहरूलाई हामी काट्न सक्छौँ, हो, त्यसरी पनि गर्न सक्छौँ। यहाँ दुईवटा शून्य, यहाँ दुईवटा शून्य, यो काटेर पनि गर्न सक्नुहुन्छ। र भाग साधारण नियम जुन हामीले गर्छौँ नि, हो त्यही तरिकाले भाग गरे पनि त हुन्छ, हो कि होइन? कसरी गर्नु पर्यो? भाग त याद छ नि, 100ले कतिलाई? 56 100लाई हो। कतिलाई? अब 100 कति जान्छ त? यो एउटालाई जाँदैन, दुईवटा लिनु पर्यो, हो, दुईवटा पनि गएन, अब तिनवटा लिनु पर्यो। 100 500 कति हो? 500, हो कि होइन? अनि अब यहाँ शून्य, यहाँ 6 भयो, यहाँ गयो, यो शून्य एउटा फेरि तल झार्यो, फेरि 100ले कति भयो? 6 हो, 600 भनेर यसरी पनि गर्न सकिन्छ। कति भयो त? 56 हो। तसर्थ अब यो भनेको कति भयो त? 56 पैसा। तसर्थ यो 0.56 भनेको कति हुँदो रहेछ? 56 पैसा हुँदो रहेछ, हो कि होइन? ठिक छ भाइ बहिनीहरू। ल, अब त्यस्तै गरी भन्नुहोस् त, यो 0.09 यो भनेको अब कति पैसा हो त? भाइ बहिनीहरूले यही तरिकाले पनि गर्न सक्नुहुन्छ। र मैले अघि नै भने यो यस्तो रुपैयाँ अनि 0.56 यस्तो दिएको अवस्थामा दशमलव अगाडिको के भयो त? पूर्ण रुपैयाँ भयो भने यो दशमलवभन्दा पछाडिको चाहिँ केमा आउँछ? पैसामा आउँछ। त्यसैले यहाँ हेर्नुहोस् त, अब यहाँ त 0 रुपैयाँ अनि 56 पैसा भयो, तसर्थ 56 पैसा मात्र भयो नि यहाँ। अब यहाँ पनि त्यस्तै हेर्नुहोस् त, अब 0.09 भनेपछि दशमलव पछाडि 9 मात्र छ, तसर्थ यो कति भयो त? हो, 9 पैसा, हो, जम्मा 9 पैसा भयो। ठिक छ। यसरी चाहिँ हामी 9 पैसालाई लेख भन्दाखेरि रु 0.09 भनेर लेख्नु पर्यो। 0.9 मात्र लेख्न पाइँदैन है। 0.9 मात्र लेख्यो भने त्यो 90 पैसा हुन जान्छ है। ल, त्यस्तै गरी अर्को हेर्नुहोस् त, रु 12.25 भनेको कति हो त? अब यो यहाँ रुपैयाँ पनि छ र पैसा पनि छ नि यसमा। अब कति रुपैयाँ कति पैसा हो त यो? ल भन्नुहोस् त। मैले अघि नै भने दशमलव अगाडिको हेर्नुहोस् त 1 2 छ, यहाँ 12 हो। 12 के भयो त यो रुपैयाँ। दशमलव अगाडिकोलाई हामी यो सिधै 1 2 कति भयो 12 भनेर पढ्न सक्छौँ भने दशमलव पछाडिको 2 5लाई 25 भनेर त्यसरी चाहिँ सिधै पढ्नु हुँदैन है। कसरी पढ्नु पर्यो? रु 1 2 भनेको 12.25। यसलाई हामी 12 रुपैयाँ भयो अनि अब दशमलव पछाडिको 2 5 भनेको त कति हो त? 25 पैसा हो। तसर्थ यसलाई हामी रु कति त 12 र अर्को रु कति भयो त यो 0.25 भयो, हो कि होइन? र 0.25 रुपैयाँ भनेको चाहिँ कति हो त? यो भनेको हो 25 पैसा भयो। तसर्थ रु 12 र यो कति हो त? 25 पैसा भनेर यसरी चाहिँ हामी लेख्न सक्छौँ है त। ठिक छ भाइ बहिनीहरू। ल अब त्यस्तै गरी हेर्नुहोस् त, अर्को हेर्नुहोस्, रु 3.08। अब यो भनेको कति हो? कति रुपैयाँ र कति पैसा हो त? अब ल दशमलव अगाडि हेर्नुहोस् त कति छ? 3 हो। भनेपछि 3 के भयो त? 3 रुपैयाँ भयो। 3 रुपैयाँ अनि दशमलव पछाडि कति छ त? 08 भनेको कति पैसा भयो? हो, 8 पैसा। तसर्थ यसलाई हामी कति भयो त? रु 3 र 8 के त पैसालाई अब अघि भने जस्तै पहिला 0 रु यो कति भयो त? 0.08 भनेर पहिला छुट्याइदियो हो। हेर्नुहोस् त 3 रुपैयाँ यो भयो र अब यो र रु फेरि यो भनेको कति हो त? 0.08 भनेर यसरी छुट्याएर पनि गर्न सक्नुहुन्छ भाइ बहिनीहरूले। र होइन भने सिधै भाइ बहिनीहरूलाई आउँछ भने यो लेख्दा पनि फरक पर्दैन है। अब 0.08 रुपैयाँ भनेको त 8 पैसा भयो। तसर्थ यो रु 3.08 भनेको 3 रुपैयाँ र 8 के त पैसा। ठिक छ। ल अब यस्तै गरी यो प्रश्न नम्बर 2 मा भएको अरू समस्याहरूलाई पनि गर्नुहोस् है त। त्यस्तै अब 3 नम्बरमा हेर्नुहोस् त, त्यहाँ मिटर सम्बन्धी कुरा छ। मिटरमा लेख्नुहोस्। मैले अघि नै भने 100 सेन्टिमिटर भनेको कति हुन्छ त? 1 मिटर हुन्छ, हो कि होइन? अब यहाँनिर के भनेको छ हेर्नुहोस् त, अब 32 सेन्टिमिटर भनेको कति मिटर त? अब 100 सेन्टिमिटर भएपछि बल्ल कति हुन्छ? 1 मिटर हुन्छ, हो कि होइन? तसर्थ यहाँ हेर्नुहोस् त, यो अघिको याद गर्नुहोस् त, 100 सेन्टिमिटर भनेको कति हो? 1 मिटर। अब 1 सेन्टिमिटर भनेको यो 100 भागको 1 भाग मिटरमा लाँदा एकामुनि 100 मिटर भयो। र दशमलवमा लेख्दाखेरि अब यो एक सयांशलाई दशमलवमा लेख्दा कति भयो त? यसरी 0.01 मिटर। 1 सेन्टिमिटर भनेको 0.01 के हो त? मिटर हो। अब तसर्थ अब यहाँ हेर्नुहोस् त, 32 सेन्टिमिटर भन्यो। अब यहाँ 10 सेन्टिमिटर भन्यो भने यहाँ पनि 0.10 भयो, 20 भयो भने 0.20 भयो भने जस्तै अब यहाँ 32 सेन्टिमिटर भयो भने यहाँ पनि शून्य दशमलव कति हुने भयो? 32 के हुन्छ त? मिटर हुन्छ, हो कि होइन? र यसलाई अब अघिको तरिकाले पनि गर्न सकिन्छ। हेर्नुहोस् त, अरू अघि रुपैयाँमा गरेको जस्तै पहिला के गर्नु पर्यो? 32 सेन्टिमिटर भनेको 32 अपन 100 के भयो त? मिटर भयो। जसरी यहाँ हेर्नुहोस् त, 1 सेन्टिमिटर भनेको एक कामुनि कति हो? 100 मिटर। अब यहाँ 2 छ भने यहाँ पनि 2, 3 छ भने 3 राख्नु पर्यो, हो कि होइन? अनि 32 छ भने यहाँ पनि 32 अपन 100 मिटर भयो। र अब यसलाई दशमलवमा लेख्दाखेरि के गर्नु पर्यो? 0.32 के भयो त? मिटर भयो। ठिक छ। ल अब यही तरिकाले हेर्नुहोस् त, 8 सेन्टिमिटर भनेको कति मिटर होला त? कति हुन्छ ल भन्नुहोस् त? 8 सेन्टिमिटर, 1 सेन्टिमिटर भनेको 0.01 मिटर भनेपछि अब यहाँ 8 छ भने यहाँ पनि कति हुने भयो? 8 नै हुने भयो। यो सूत्र जस्तै सम्झिनुपर्छ है भाइ बहिनीहरू। तसर्थ यसलाई हामी शून्य दशमलव कति त? 08 मिटर। 0.08 मिटर भनेको कति हुँदो रहेछ भनेर भन्नु पर्यो भने कति हुँदो रहेछ त? 8 सेन्टिमिटर हुँदो रहेछ, हो कि होइन? ठिक छ। अब भाइ बहिनीहरूको रुलरमा हुने त्यहाँ कति हुन्छ? 15 सेन्टिमिटर हुन्छ। त्यहाँ सेमी र सिएम एउटै कुरा हो है। 15 सेन्टिमिटर हुन्छ भाइ बहिनीहरूको यो सानो यस्तो जुन छ नि रुलर हो। अब त्यसलाई मिटरमा लेख्नु पर्यो भने कति हुँदो रहेछ त 15 सेन्टिमिटर? ल भन्नुहोस् त, अब अघिको यो जस्तै लेख्दाखेरि कति हुने भयो? हो, 0.15 लेख्यो अनि यहाँ के भयो त? मिटर। अब भाइ बहिनीहरूले यो सिएमलाई अघि हामीले कति त यसलाई यसरी 15 सेन्टिमिटर यो यसरी र बराबर 0.15 यो के हो त? मिटर है। यो सेमी मिटर भनेको यो सिएम एम भनेर यसरी पनि लेख्न सक्नुहुन्छ है। ठिक छ। ल भाइ बहिनीहरूको रुलरको नाप कति मिटर हुँदो रहेछ? 0.15 मिटर हुँदो रहेछ मिटरमा। सेन्टिमिटरमा कति हुँदो रहेछ? 15 सेन्टिमिटर है। त्यो सानो रुलर हुन्छ नि भाइ बहिनीहरूको है, मसँग त यहाँ ठुलो छ, भाइ बहिनीहरूसँग सानो रुलर हुन्छ, त्यो चाहिँ 15 सेन्टिमिटरको हुन्छ र मिटरमा चाहिँ त्यसलाई लैजाँदा 0.15 मिटर हुन्छ है। ठिक छ। ल अब त्यस्तै गरी अर्को हेर्नुहोस् त, 25 मिटर 28 सेन्टिमिटर। अब यो भनेको कति मिटर हो त? ल भन्नुहोस् त।
यहाँ हेर्नुहोस् त, 25 मिटर यो छुट्टै भयो र फेरि कति छ? 28 सेन्टिमिटर छ। भनेपछि 25 के भयो त? यो मिटर भयो अघिको जस्तै, अनि 28 अपन 100 गरेर यसरी 25 होल अनि 28 अपन 100 गरेर यसलाई यसरी चाहिँ हामी लेख्न सक्छौँ मिटरमा। र अब दशमलवमा लेख्दाखेरि यो 25 भयो अनि दशमलव 28 के भयो त? सयांश भयो नि, यो 100 भागको 28 भाग, 100 भागमध्ये 28 भाग भएकोले यसलाई अब यसरी 25.28 भनेर मिटर यसरी लेख्न सक्छौँ। 25.28 मिटर भनेको अब पढ्दाखेरि कसरी पढ्नु पर्यो त? 25.28 भनेको 25 मिटर र दशमलवभन्दा पछाडिको 28 लाई चाहिँ हामी 28 अनि के त सेन्टिमिटर भनेर पढ्छौँ है त। दशमलव अगाडिको यो के भयो त? मिटर भयो, दशमलवभन्दा पछाडिकोलाई चाहिँ हामी यसरी छुट्याएर सेन्टिमिटर 28 सेन्टिमिटर भनेर पढ्छौँ। त्यस्तै गरी प्रश्न नम्बर 4 मा हेर्नुहोस् त विद्यार्थी भाइ बहिनीहरू, यहाँ के भनेको छ? मिटर र सेन्टिमिटरमा लेख्नुहोस् भनेको छ है। मिटर र सेन्टिमिटरमा लेख्नुहोस्। हेर्नुहोस् त, 0.87 मिटर दिएको छ हो। अब यसलाई हामीले सेन्टिमिटरमा चाहिँ के गर्नु पर्यो? लेख्नु। मिटर छ त यसमा? छ, तर यो 1 मिटरभन्दा पनि के भयो? कम भयो। किन? हेर्नुहोस् त, दशमलव अगाडि यहाँ के छ? शून्य छ। भनेपछि यो 1 मिटरभन्दा के भयो? कम भयो। तसर्थ यसलाई हामी अब सेन्टिमिटरमा लेख्छौँ है। 0.87 मिटरलाई अब कसरी लेख्नु पर्यो? हेर्नुहोस् त, हो यो 87 के भयो त? सेन्टिमिटर। किन? हेर्नुहोस् त, अघि हामीले छलफल गऱ्यौँ नि, 0.87 भनेको कति हो त? यो सयांशमा लेख्दाखेरि यो 87 अपन कति हो? 100 हो कि होइन? 100 भागको 87 भाग हो, हो कि होइन? तसर्थ अब यो कति भयो त? 87 अपन 100 भनेपछि अब यो के बुझ्नु पर्यो? यति मिटर जुन छ नि यहाँ त मिटर दिएको छ हो। अब यो मिटर दिएको छ र यसलाई अब 87 अपन 100 अनि गुणन, अब मिटर भनेको 1 मिटर भनेको हामी अघि छलफल गऱ्यौँ कति हो? हो 100 सेन्टिमिटर। यहाँनिर 100 के भयो त? सेन्टिमिटर भयो, हो कि होइन? र भाइ बहिनीहरूले अब यो अघिको जस्तै यो र यो माथिको गुणन गर्नुहोस् त, कति हुने भयो? 87 100, 87 र 100 गुणन गऱ्यो हो अपन, अनि यो कति भयो त? 100, यो के भयो त अनि सेन्टिमिटर। र अघिको जस्तै भाग गरेर हेर्नुहोस् त, अब भाग गर्दाखेरि यो दुईवटा शून्य काटे पनि हुन्छ है। यो जुन भाग गर्दाखेरिको नियममा हामीले तल र माथि अब अन्त्यका शून्य बराबर शून्यहरू हामी काटेर पनि गर्न सक्छौँ, हो कि होइन? कति आयो त? 87 यो सेन्टिमिटर भयो। यसरी चाहिँ यो कति भयो त? 0.87 मिटर भनेको कति भयो त? 87 सेन्टिमिटर भयो। ठिक छ? ल, अब त्यस्तै गरी हेर्नुहोस् त, यहाँनिर अर्को प्रश्न एकचोटि हेर्नुहोस् त। अब भन्नुहोस् त, 0.6 मिटर भनेको कति हो त? अब कति? अब यो पनि 1 मिटरभन्दा पनि के भयो त? कम छ नि, हो कि होइन? यहाँ दशमलव अगाडि त शून्य छ। तसर्थ अब यसलाई सेन्टिमिटरमा लाँदा अब अघिको जस्तै हेर्नुहोस् त, पहिला के गर्नु पर्यो? एउटा अब 0.6 भनेपछि यो दशांशमा गयो, हो कि होइन? 10 भागको 6 भाग हो नि यो त, 6 अपन 10 मिटर भयो। र अब यो मिटरलाई अघिको जस्तै हेर्नुहोस् त, के गर्नु पर्यो? 100ले गुणन गर्नु पर्यो। 100ले गुणन गर्दा अब केमा आउने भयो? सेन्टिमिटरमा आउने भयो, हो। र अब यो गुणन गर्दाखेरि हेर्नुहोस् त, 6 र 100 गुणन गर्दा कति भयो? 600 भयो र मुनि कति छ? 10, यति सेन्टिमिटर। अब 600लाई 10ले भाग गर्दाखेरि कति हुन्छ त? एउटा एउटा शून्य काटे पनि भयो, हो कि होइन? अघिको जस्तै अब साधारण नियमको भाग गर्ने तरिकाले गरे पनि हुन्छ। कति आउँछ त अब? हो, शून्य एउटा काटेपछि त 60 आउँछ। तसर्थ यो के बुझ्नु पर्यो? 0.6 मिटर भनेको कति हो त? 6 सेन्टिमिटर हो त? होइन है, यो बुझ्नुपर्छ है त। यो भाइ बहिनीहरू झुकिनुहुन्छ यहाँ है। 0.6 मिटर भनेको कति हो? 60 सेन्टिमिटर। 6 सेन्टिमिटर हुनलाई के हुनुपर्छ त? हो, 0.06 भयो भने मात्र 6 सेन्टिमिटर हुन्छ है त। ल, त्यस्तै गरी अर्को हेर्नुहोस् त, अब यहाँ 25.09 मिटर छ। अब यसमा मिटर पनि छ, सेन्टिमिटर पनि छ, हो क्या? हेर्नुहोस् त, यो दशमलव अगाडिको मिटर भयो, यो 1 मिटरभन्दा बढी भयो नि त यहाँ। हो, 25 के भयो त? मिटर भयो भने 9, 09 भनेको कति भयो? 9 सेन्टिमिटर भयो। कति हुन्छ अब यसलाई हामी कसरी लेख्न सक्छौँ हेर्नुहोस् त, 25 के भयो त मिटर र अनि 09 भनेको 9 सेन्टिमिटर। सिधै भाइ बहिनीले यसरी दशमलव अगाडिकोलाई यसरी मिटरमा लेख्यो र दशमलवभन्दा पछाडिको अब 09लाई 9 मात्र लेखेर सेन्टिमिटर भनेर लेख्नुहोस् है त। त्यस्तै गरी अर्को एउटा हेर्नुहोस् त, 8.38 मिटर। अब यहाँ पनि दशमलव अगाडि कति छ, कति पूर्णाङ्क छ, 8 छ नि, हो कि होइन? हो, 8 के भयो त मिटर भयो र अनि 3 8 भनेको 38 के भयो त सेन्टिमिटर भयो। तसर्थ यहाँ 8 मिटर अनि 38 के भयो त सेन्टिमिटर भनेर यसरी लेख्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू। ल, अब मैले यो 4 नम्बरको यहाँ केही प्रश्नहरूलाई मैले समाधान गरिदिएँ र बाँकी भएका अरू समस्याहरूलाई यही तरिकाले गर्नुहोला है त। त्यस्तै गरी अब 5 नम्बरमा हेर्नुहोस् त, यहाँ के भनेको छ, रुपियाँ र पैसामा लेख्नुहोस् भनेको छ। हेर्नुहोस् त, अब यहाँ अलिकति फरक खालको छ। हेर्नुहोस्, 62 पैसा हो, यो पै भनेको पैसालाई छोटकरीमा लेखेको है, र प्लस अनि रु कति छ, 3.92, 3 रुपैयाँ 92 पैसा भयो र अर्को फेरि 3 रुपैयाँ 48 पैसा भयो र अर्को यो कति छ, 8 पैसा भयो। अब यो रुपैयाँ र पैसामा लेख्दाखेरि अब सबभन्दा पहिले हामीले यो सरल गर्दाखेरि सबैलाई कि पैसामा हामीले लानुपर्छ कि त सबैलाई रुपैयाँमा लानु पर्यो हो। ल, अब हामीले पैसालाई रुपैयाँमा लानु त हामीले गरिसकेकै छौँ, हो कि होइन? रुपैयाँलाई पैसामा लानु र पैसालाई रुपैयाँमा लानु अब उस्तै हुन्छ, तर अब यहाँनिर मैले चाहिँ अर्को एउटा तरिका पैसालाई रुपैयाँमा लगेर गरिदिन्छु है त। भाइ बहिनीहरूले रुपैयाँलाई पैसामा लगेर पनि गर्न सक्नुहुन्छ है। हेर्नुहोस् त, 62 पैसा भनेको अघि हामीले गऱ्यौँ नि 0.62 रुपैयाँ, यो त्यही सार्यो, यो पनि त्यही सार्यो, रुपैयाँ रुपैयाँलाई केही गर्नै परेन। 8 पैसालाई के गर्ने हो, हेर्नुहोस् त, यहाँ हामीले के गर्यौँ राम्रोसँग हेर्नुहोस् त, 62 पैसालाई यो रु अनि 0.62 भनेर लेख्यौँ हो। अनि यो रु 3.92 त त्यही सार्यो, यहाँ अर्को फेरि रु 3.48लाई पनि यतिकै सार्यो र अनि 8 पैसा, हेर्नुहोस् त, 8 पैसा भनेको अघि हामीले गऱ्यौँ नि, 8 पैसा भनेको रुपैयाँमा लैजाँदा कसरी गर्ने भनेको 0.08 रुपैयाँ भनेर लेखेका थियौँ नि, हो कि होइन? ल, त्यस्तै गरी अब यो हेर्नुहोस् त, अब यो जोडौँ, जोड गर्दा अब यहाँनिर सबै रुपैयाँमा भइसक्यो हो कि होइन? अब यो सबै जोडौँ, एउटा 0.62 भयो, अर्को कति छ 3.92, त्यस्तै 3.48, अर्को 0.08। यो सबै के गर्नु पर्यो, जोड्नु पर्यो। अब दशमलवको जोड त हामीले अगाडि गरि नै सक्यौँ अघिल्लो कक्षामा, हो कि होइन? अब यो सबै जोड्दाखेरि कति हुँदो रहेछ त, 8.10 हुँदो रहेछ है। अब यो दशमलवको जोड त हामीले अघिल्लो कक्षामा गरेको जस्तै नै गर्ने है। र तसर्थ अब यो हेर्नुहोस् त, यहाँ कति हुने भयो, 8.10 रुपैयाँ हुने भयो यो सबै जोड्दा है। अर्थात् 62 पैसा अनि 3 रुपैयाँ कति त 92 पैसा, त्यस्तै 3 रुपैयाँ 48 पैसा र 8 पैसा सबै जोड्दाखेरि कति हुँदो रहेछ, 8 रुपैयाँ 10 पैसा हो। यसलाई चाहिँ अब छुट्याएर हामी लेख्दाखेरि कति हुने भयो, दशमलव अगाडिको यो रुपैयाँ भयो र दशमलवभन्दा पछाडिको पैसा भयो। तसर्थ रु 8 र 10 पैसा भनेर हामी यसलाई यसरी लेख्न सक्छौँ। ठिक छ भाइ बहिनीहरू, बुझिराख्नु भएको छ है। ल, यही तरिकाले यो 5 को अरू प्रश्नको समाधान गर्नुहोस् है त। त्यस्तै गरी अब 5कै अर्को एउटा प्रश्न म फेरि गरिदिन्छु, हेर्नुहोस्, ख नम्बर आफै गर्नुहोस् है, यही तरिकाले गर्न सक्नुहुन्छ। ग नम्बर हेर्नुहोस्, अब यहाँ गमा पनि 8 रुपैयाँ 89 पैसा, त्यस्तै 9 पैसा, अर्को कति छ 4 रुपैयाँ 86 पैसा र त्यस्तै 7 रुपैयाँ कति त 79 पैसा छ हो। अब यो सबै अघिको जस्तै पैसा यहाँ कतिवटा छ त, यो रुपैयाँमा छ, यो पैसामा छ, यो रुपैयाँ, यो पनि रुपैयाँ। यहाँ त अब एउटा मात्र पैसा भएपछि यसलाई रुपैयाँमा लग्यो भने झन् के हुन्छ, सजिलो हुन्छ, हो कि होइन? ल हेर्नुहोस्, पहिला यो 8 रुपैयाँ 89 पैसा यतिकै राख्यो, 9 पैसालाई अब कसरी लेख्छौँ त, हो रु 0.09, अनि बाँकी त त्यही जे छ माथि त्यही सार्यो है। हेर्नुहोस् त, अब सबै रुपैयाँमा आयो नि त यहाँ, यो पनि रुपैयाँ, यो पनि रुपैयाँ, यो पनि रुपैयाँ, यो पनि सबै रुपैयाँमा आयो, हो कि होइन? अब सबै रुपैयाँमा आइसकेपछि अघिको जस्तै हेर्नुहोस् त, यहाँ एउटा यो 8 रुपैयाँ कति 89 पैसा, अर्को यो 9 पैसा मात्र भयो है, अर्को 4 रुपैयाँ 86 पैसा, अर्को 7 रुपैयाँ कति त 79 पैसा। अब यो सबैलाई के गर्नु पर्यो? अघिको जस्तै जोड्नु पर्यो। र यो जोड्दाखेरि कति आयो त? जोडेर हेर्नुहोस् भाइ बहिनीहरूले पनि, यो सबै जोड्ने कति आउँछ? 21.63 आउँछ। यो जोड्दाखेरि भाइ बहिनीहरूले यो ख्याल गर्नुपर्ने के हो त? दशमलव यो सबैको यो दशमलव बिन्दुलाई चाहिँ सिधा मिलाएर यसरी लेख्नुपर्छ है, जुन हामीले अघिल्लो कक्षामा छलफल गऱ्यौँ नि, हो कि न? ल, अब यो जोड्दाखेरि कति हुँदो रहेछ त? 21.63। र यो भनेको अब कति रुपैयाँ कति पैसा हो त? यसलाई छुट्याएर लेखौँ त कसरी लेख्ने? अब अघिको जस्तै दशमलव अगाडि कति? 21 छ भनेको 21 रुपैयाँ, पुरा 21 रुपैयाँ भयो हो। दशमलव पछाडि कति छ? 63, 63 भनेको 63 पैसा हो। तसर्थ यसलाई हामी यसरी रु 21 र कति त 63 पैसा भनेर यसरी चाहिँ हामी लेख्छौँ। ठिक छ भाइ बहिनीहरू? ल, अब बाँकी यो 5 को चाहिँ यस्तै तरिकाले गर्नुहोस् है त। त्यस्तै अब प्रश्न नम्बर 6 हेर्नुहोस् त। प्रश्न नम्बर 6 मा के भनेको छ हेर्नुहोस्, मिटर र सेन्टिमिटरमा लेख्नुहोस् भनेको छ। यो अघिको रुपैयाँ र पैसामा लेख्नुहोस् भनेको जस्तै यहाँ पनि मिटर र सेन्टिमिटर। अब यहाँ पनि मिटर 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 सेन्टिमिटर, हेर्नुहोस् त यहाँ सबै मिटरमा छ, तर एउटा चाहिँ के छ? सेन्टिमिटरमा छ नि हो। एउटा बाहेक सबै केमा छ? मिटरमा छ, एउटा सेन्टिमिटरमा छ। अब यो सबै जोड्न मिटर र सेन्टिमिटर सबै एकैचोटि जोड्न मिल्दैन। तसर्थ यहाँ कि त मिटरलाई के गर्नु पर्यो? सेन्टिमिटरमा लानु पर्यो, कि त सेन्टिमिटरलाई मिटरमा लानु पर्यो, हो कि होइन? अघिको जस्तै है। अब यहाँनिर हेर्नुहोस् त, तिनवटा यहाँ मिटरलाई अब सेन्टिमिटरमा लानुभन्दा एउटा सेन्टिमिटरलाई के त मिटरमा लग्यो भने सजिलो हुन्छ, हो कि होइन? अब 22 सेन्टिमिटर भनेको कति हो त भन्नुहोस् त? अगाडि हामीले छलफल गऱ्यौँ कि गरेनौँ? गऱ्यौँ है। 1 सेन्टिमिटर भनेको कति हो रे? मिटरमा लाँदा 1 सेन्टिमिटर कति हुन्छ मिटरमा? याद गर्नुहोस् त। हो, 0.01 के हो त? मिटर हो। अब 22 सेन्टिमिटर भयो भने कति हुन्छ त? 22 सेन्टिमिटरलाई हामी कसरी लेख्छौँ त मिटरमा? 22 सेन्टिमिटर भनेको त के लेख्नु पर्यो? 0 अनि दशमलव 22 के हो त? मिटर। यसरी 0.22 भनेको कति हो? 22 सेन्टिमिटर हो, हो कि होइन? तसर्थ मिटरमा लाँदाखेरि 22 सेन्टिमिटरलाई यसरी लेख्छौँ। ल हेर्नुहोस् त, अब 2.41 मिटर, 6.0 मिटर अनि 0.73 मिटर र अनि यसलाई अब 22 सेन्टिमिटरलाई हामी के लेख्छौँ त? 0.22 मिटर। सबै मिटरमा आयो कि आएन? आयो है। ल, अब यो सबै मिटरमा भएपछि सबै यहाँ जोड चिन्ह छ हेर्नुहोस् त। तसर्थ सबैलाई अब जोडौँ है त। जस्तो एउटा 2.41 हो कि होइन, अर्को 6.0। र यसरी लेख्दाखेरि भाइ बहिनीहरूले याद गर्नुपर्छ, यो दशमलव चिन्ह चाहिँ के त सिधा हुनुपर्छ है, कुनै यता कुनै यता लेख्न पाइँदैन। अर्को शून्य दशमलव कति भयो? 73। अर्को शून्य दशमलव कति भयो त? 22। अब यो सबै के गर्ने त? जोड्नु पर्यो। र भाइ बहिनीहरूले अब यहाँ याद गर्नुपर्छ, हेर्नुहोस् त, यो 6.0मा अब दशमलव पछाडि एउटा मात्र छ त यहाँ, हो कि होइन? अरू सबैमा दुई दुईवटा छ। तसर्थ यहाँ भाइ बहिनीहरूले यो शून्यलाई पछाडि राखेर 6 यता राखेर लेख्न सक्नुहुन्छ है, त्यसरी लेख्दाखेरि बिग्रिन्छ। तसर्थ यहाँ के बुझ्नु पर्यो, अब दशमलव पछाडि भएकोले हामीले यहाँ अर्को यहाँ नपुगे जुन खाली भयो नि, यहाँ अरू सबैमा दुईटा दुईटा छ, यहाँ एउटा भाइ बहिनीहरूले यहाँ शून्य पनि थप्न सक्नुहुन्छ है। केही नहुँदा यहाँ शून्य छ भनेर शून्य छ भनेर बुझ्ने है त। ल अब जोड्नुहोस् त, कति हुने भयो? 1 3 2 जोड्दाखेरि कति भयो? हो 6 भयो। 4 7 11 12 13, 13 को यहाँ 3 राख्छौँ, हातमा लाग्यो कति भयो त? 1 हो। अनि यो दशमलव सिधा दशमलवको दशमलव यहाँ राख्छौँ। अब यो जोड्नुहोस् त, कति हुने भयो? 1 2 3 भयो, 3 र 6 कति भयो त? 9 भयो। अर्थात् 9 दशमलव कति भयो? 36, 9.36 के भयो त? यो मिटरमा आयो। अब यसमा 9.36 मिटर भनेको त के भयो त? यसमा मिटर पनि छ, सेन्टिमिटर पनि छ नि, हो कि होइन? दशमलव अगाडिको मिटर हो भने दशमलव पछाडिको यो सेन्टिमिटरमा हुन्छ। तसर्थ 9 मिटर अनि 3 6 भनेको 36 के भयो त? सेन्टिमिटर। यसलाई हामी यसरी लेख्न सक्छौँ, 9 मिटर 36 के भयो त? सेन्टिमिटर। ठिक छ। ल, अब अर्को एउटा हेर्नुहोस् त, यहाँ प्रश्न नम्बर 7 मा एउटा के दिएको छ हेर्नुहोस्। तलका प्रत्येक चित्रको परिधि अथवा घेरा, घेरा भनेपछि त बुझ्नुहुन्छ नि है। जस्तो यहाँनिर भन्नुहोस् त, यो हेर्नुहोस् त, यो डस्टर छ नि यहाँ। अब यसको घेरा भनेपछि कति हुने भयो? यसको घेरा कति भन्दाखेरि यहाँबाट परिधि अथवा घेरा भनेको जहाँबाट सुरु गरे पनि एउटा यो भुजा, अर्को यो भुजा र अर्को यो भुजा र अर्को यो भुजा, यो सबै चारैवटा भुजाको जोड गर्दाखेरि जति नाप आउँछ त्यो नै त्यसको के हो त? परिधि हुन्छ हो। हो, यहाँ पनि हो यस्तै खालको हेर्नुहोस् त, एउटा चित्र त्रिभुजको चित्र दिएको छ यहाँ हो। अब एउटा भुजाको नाप 3.4 सेन्टिमिटर दिएको छ एबी, बिसीको नाप 5.9 सेन्टिमिटर दिएको छ र एसीको नाप कति छ? 4.6 सेन्टिमिटर छ। भनेपछि अब यो त्रिभुजको परिधि अथवा घेराको जम्मा नाप कति भनेर सोधेको छ। अब यहाँ एबी, बिसी, सिए सबै के गर्नु पर्यो? जोड्नु पर्यो। तसर्थ यहाँ हामी लेख्न सक्छौँ दिएको यो के त चित्र अथवा त्रिभुजको परिधि, जसलाई हामी घेरा पनि भन्छौँ, को जम्मा नाप भनेको कति हुने रहेछ? एउटा एबी प्लस बिसी प्लस अर्को यो एसी, तिनैवटा भुजाहरूलाई के गर्नु पर्यो? जोड्नु पर्यो, हो कि होइन? अब यहाँ डस्टर देखाएको, यहाँ त चारवटा, त्यहाँ तिनवटा। अब यहाँ त्रिभुज भएकोले के त्यहाँ कतिवटा भयो त? तिनवटा मात्र भुजा भयो नि। चतुर्भुज भएकोले यहाँ कतिवटा? यहाँ चारवटा हुन्छ, हो कि होइन? जतिवटा भुजा हुन्छ त्यो सबै भुजाहरू जोड्दाखेरि जति नाप हुन्छ त्यो नै त्यो वस्तुको के हुन्छ त? परिधि हुन्छ, हो कि होइन? ल, अब एबी, बिसी, एसी यो सबैको नाप मान राखौँ त। यहाँ एबी भनेको कति राख्नु पर्यो? 3.4 सेन्टिमिटर हो। बिसी भनेको 5.9 अनि एसी भनेको 4.6 राख्नु पर्यो हो। ल हेर्नुहोस् त, एबीको 3.4 भयो, बिसीको 5.9 र अर्को एसीको 4 पोइन्ट कति त? 6 सेन्टिमिटर। र सबै हेर्नुहोस् त सेन्टिमिटरमै छ यहाँ। अब सबै सेन्टिमिटरमा भएकोले यो सिधै हामीले के गर्न सक्छौँ? यो सबै जोड्न सक्छौँ। यसरी हेर्नुहोस् त, 3.4, 5.9, अर्को 4 पोइन्ट कति त? 6। यो सबैलाई हामीले जोडौँ। जोड्दाखेरि कति हुन्छ त? हेर्नुहोस् त, यो 6 4 10 भयो, 19 भयो, 19 को यो 9 भयो, हातमा लाग्यो कति भयो त? 1 भयो। अनि अब यो 1 3 4, 4 5 कति भयो त? 9, 9 4 13 को 3 हातमा लाग्यो 1 हो। जम्मा कति रहेछ त? 13.9 के भयो त? यो सेन्टिमिटर रहेछ हो। यो दिएको जुन चित्र छ अथवा त्रिभुजको चित्र जुन दिएको छ, यो दिएको त्रिभुजको चित्रको चाहिँ परिधि कति रहेछ जम्मा? हो, 13.9 के त? सेन्टिमिटर रहेछ हो। ल, अब यस्तै तरिकाले भाइ बहिनीहरूले आफ्नो किताबमा भएको जुन अभ्यासका अरू प्रश्नहरूलाई पनि यस्तै तरिकाले समाधान गर्नुहोला र हामी अर्को कक्षामा फेरि अर्कै पाठ लिएर उपस्थित हुने नै छु र आजलाई यति नै गर्दै म बिदा हुन्छु। हस् त, धन्यवाद, नमस्ते।